सिनेमाको श्रीवृद्धिमा, सिनेमाको लोकप्रियतामा र सिनेमाको वास्तविक उन्नतिमा लागि पर्ने समूह भनेको त त्यसका प्राविधिक र कलाकारहरू हुन् र त्यसरी लागि परेको समूहलाई नेतृत्व गर्ने मान्छे भनेको चाहिँ चलचित्रको निर्देशक हो। अब हामी यसै पनि विचार गर्न सक्छौँ, त्यस्तो नेतृत्वदायी भूमिकामा रहने मानिसहरूको सङ्गठन चलचित्र निर्देशक समाज नेपाल कति महत्त्वपूर्ण संस्था होला। तत्कालीन समयको मात्र होइन, हिजोको विश्लेषणका आधारमा आज र भोलिलाई पनि कुन दिशातर्फ उन्मुख गराउने भन्ने नेतृत्वदायी भूमिका नै चलचित्रका निर्देशकहरूले खेलेका हुन्छन्। त्यस्तो नेतृत्वदायी भूमिका निर्वाह गर्ने मानिसहरूको सङ्गठन हो निर्देशक समाज। सङ्गठित भए यता यसले धेरै उकाली ओह्रालीहरू पार गरिसकेको छ र गौरव लाग्दो 25 वर्षको यात्रा तय गर्दैछ। म आफू स्वयं पनि चलचित्र निर्देशनप्रति एउटा गहिरो रुचि राख्ने मान्छेका रूपमा आफूलाई पाउँदा यो संस्थासँग कतै न कतै कुनै न कुनै रूपबाट आबद्ध रहेको अनुभूति गर्दछु। तसर्थ यसको जन्म जयन्तीको अवसरमा हार्दिक मङ्गलमय शुभकामना अभिव्यक्त गर्न चाहन्छु। यसका सम्पूर्ण क्रियाकलापहरू नै मार्गदर्शकका रूपमा सिनेमाको क्षेत्रमा स्थापित हुन सक्यो भन्ने शुभकामना त हाम्रो हरदम नै छँदैछ। तर अहिलेको अवस्थामा चाहिँ अब निकट भविष्यमा आयोजना हुन लागेको यसको वार्षिकोत्सवको उपलक्ष्यमा सम्पूर्ण निर्देशक समाजलाई हार्दिक मङ्गलमय शुभकामना र यसले आयोजना गर्न लागेको सम्मान कार्यक्रमको लागि पनि निर्देशक समाजलाई हृदयदेखि नै शुभकामना अभिव्यक्त गर्न चाहन्छु।
चलचित्र निर्देशक समाज, Film Directors Guild of Nepal, सम्पूर्ण नेपाली चलचित्र निर्देशकहरूको छाता सङ्गठन हो। 25 वर्ष मनाइरहेको छ यो सङ्गठनले। एउटा चलचित्र निर्देशक हुनुको नाताले म आफू पनि गर्व गर्दछु र चलचित्र निर्देशक समाज वर्तमान कार्य समिति र सम्पूर्ण सदस्यहरूलाई हार्दिक मङ्गलमय शुभकामना एवं बधाई दिन चाहन्छु। साथै यही चैत्र 22 गते हुने चलचित्र निर्देशकहरूको सम्मानको कार्यक्रमको पूर्ण सफलताको कामना पनि गर्दछु। नमस्ते।
नमस्ते। निर्देशक समाज 25 वर्ष पुगेको अवसरमा सर्वप्रथम सम्पूर्ण चलचित्रकर्मी, विशेष गरी चलचित्र निर्देशकहरूलाई र निर्देशक समाजलाई म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र यो 25 वर्ष पुगेको अवसरमा रजत सम्मान वितरण गर्दै हुनुहुँदो रहेछ। वितरण गर्ने संस्थालाई त मेरो शुभकामना छँदैछ, तर पाउनुहुने अग्रज, यस क्षेत्रका अग्रज व्यक्तित्वहरूलाई मेरो हार्दिक बधाई तथा शुभकामना। र यो साधारण सभा र यो 25 वर्ष पुगेको एउटा जवान संस्थालाई अब आउने दिनहरूमा चुनौतीहरू धेरै छन्। चुनौतीका स्पष्ट खाकाहरूलाई अगाडि राख्दै यो साधारण सभा एकताको साधारण सभा बनोस्। मेरो हार्दिक बधाई तथा शुभकामना।
नमस्कार। निर्देशक समाज स्थापनाको 25 वर्ष पुगेको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपाली चलचित्रहरूको निर्देशकको हैसियतले चलचित्रको नेतृत्व गर्ने वर्गीय संस्था चलचित्र निर्देशक समाजले अझै पनि नेपाली चलचित्रको संरक्षण सम्वर्धनका साथै निर्देशकहरूको वर्गीय हकहितमा अझै क्रियाशील भएर काम गरोस्, यसको लागि पनि शुभकामना व्यक्त गर्दछु। र आउने चैत 22 गते हुने सम्मान समारोह सफलताका साथ सम्पन्न होस् र पुराना निर्देशकहरूलाई पनि र अहिलेका क्रियाशील निर्देशकहरूलाई नै जुन किसिमको सम्मान गर्न लागि छ, यो निकै उत्साहप्रद कदम हो र निर्देशकहरूले आफ्नो पेसामा मात्रै क्रियाशील नभई नेपाली चलचित्र उद्योगको विकास र विस्तार र यसको अन्तर्राष्ट्रियकरणमा पनि महत्त्वपूर्ण भूमिका निभाउनु हुनेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु।
नमस्कार, म कृष्ण मल्ल, चलचित्रकर्मी। यो नेपाली चलचित्र निर्देशकहरूको छाता सङ्गठन चलचित्र निर्देशक समाजको यो वर्ष रजत महोत्सव, रजत वर्ष अर्थात् 25औं स्थापना दिवस हामीले यो चैत्र 22 गते सम्मान समारोहका साथ मनाउँदैछौँ। यो समारोहको सफलताको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र हामी सबै मिलेर यो उत्सवलाई महोत्सव बनाउँछौँ।
नमस्कार, म रमेश बुढाथोकी। नेपाल चलचित्र निर्देशक समाज 25 वर्ष पुगेको एक सुखद उपलक्ष्यमा म सम्पूर्ण नेपाली चलचित्र निर्देशक र निर्देशक समाजलाई धेरै धेरै बधाई दिन चाहन्छु र यही चैत 22 गते हुन गइरहेको रजत महोत्सव कार्यक्रमको पूर्ण सफलताको लागि हार्दिक शुभकामना दिन चाहन्छु चलचित्र निर्देशक समाजलाई, नेपाली चलचित्र निर्देशकहरूलाई। चलचित्र निर्देशक समाजले नेपाली चलचित्र निर्देशक वर्गीय हक र हितका लागि खेल्दै आइरहेको भूमिका प्रभावकारी छ र आगामी दिनमा अझ यसलाई सशक्त ढङ्गले निर्देशकहरूको वर्गीय हक हित, उनीहरूको सामाजिक प्रतिष्ठा उच्च बनाउने काममा अहम भूमिका खेल्दै जाओस्। मेरो धेरै धेरै शुभकामना।
नमस्कार, म कलाकार वसुन्धरा भुसाल। हामी चलचित्र क्षेत्रको निर्देशक समाज 25औं वर्ष पुगेको उपलक्ष्यमा उहाँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।
नमस्कार, म कलाकार सरोज खनाल। नेपाली चलचित्रका निर्देशकहरूको छाता सङ्गठन चलचित्र निर्देशक समाज स्थापना भएको 25 वर्ष पुरा हुन गएको उपलक्ष्यमा म सम्पूर्ण निर्देशकज्यूहरू र कलाकारज्यूहरूलाई हार्दिक बधाई दिन चाहन्छु। साथै यसै उपलक्ष्यमा यही चैत्र 22 गते हुन गइरहेको रजत जयन्ती सम्मान कार्यक्रमको भव्य सफलताको शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
निर्देशक समाज 25औं वार्षिक उत्सव मनाउँदैछ, रजत जयन्ती मनाउँदैछ भनेपछि सबै निर्देशक, छाता सङ्गठन निर्देशक समाज यसलाई धेरै धेरै मनदेखि नै शुभकामना र यसैकै पेरिफेरीमा रजत सम्मान पनि हुन गइरहेको छ चैत 22 गते। यो कार्यक्रमलाई भव्यताका साथ सफल पारौँ। जय निर्देशक समाज।
नमस्कार, म केदार प्रसाद घिमिरे। नेपाली चलचित्र निर्देशकहरूको छाता सङ्गठन चलचित्र निर्देशक समाज स्थापना भएको 25 वर्ष पुगेको उपलक्ष्यमा सम्पूर्ण निर्देशकहरूलाई हार्दिक बधाई छ अनि हामी सबैलाई पनि बधाई छ, सम्पूर्ण चलचित्र क्षेत्रलाई बधाई छ। त्यसै गरी यही चैत 22 गते हुन गइरहेको रजत जयन्ती वर्ष सम्मान कार्यक्रम भव्य रूपमा सफल होस् भनी शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यही चैत 22 गते हुन गइरहेको रजत समारोह र साथै पुरस्कार वितरण कार्यक्रममा म पनि सहभागी हुँदैछु र म पनि आउँदैछु। त्यसको लागि म अग्रिम शुभकामना दिन चाहन्छु। Thank you.
नमस्कार, म सरोज श्रेष्ठ, हाल नेपाल चलचित्र कलाकार सङ्घको महासचिव। सो निर्देशक समाजको 25 वर्षको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। यही चैत्र 22 गते हुन गएको रजत जयन्तीमा तपाईँहरू पनि सबैजना समावेश हुनुहोला।
यही चैत 22 गते हुन गइरहेको रजत जयन्ती सम्मान समारोहलाई सफलताको शुभकामना।
नमस्कार, म कलाकार उत्तम केसी। नेपाल चलचित्र निर्देशक समाजको 25औं वर्ष पुगेको उपलक्ष्यमा आयोजित कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यस कार्यक्रममा म पनि आउँछु, तपाईँहरू पनि आएर सफल पार्नलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
नेपाल चलचित्र निर्देशक सङ्घको अहिले 25 वर्षमा पुगेकोमा हार्दिक मङ्गलमय शुभकामना र विशेष प्रगतिको लागि मेरो तर्फबाट मङ्गलमय शुभकामना।
नमस्कार आदरणीय दर्शकवृन्द, म लक्ष्मी गिरी। हाम्रो निर्देशक समाज 25 वर्ष पुगेको उपलक्ष्यमा म उहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिन्छु र उहाँहरूको उत्तरोत्तर प्रगति होस्। र यही चैत 22 गते हाम्रो सम्मान कार्यक्रम छ भनेर उहाँहरूले मलाई पनि इन्भाइट गर्नुभएको छ। त्यसैले यहाँहरूले पनि हेर्न नबिर्सनुहोला। निर्देशक समाजको ससम्मान कार्यक्रम छ।
नमस्ते। चलचित्र निर्देशक समाजको 25औं वार्षिक उत्सव हुन गइरहेकोले उहाँहरूलाई धेरै धेरै मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै यो चैत 22 गते रजत जयन्ती पनि हुन लागेको हुनाले उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
नमस्कार, म लक्ष्मीनाथ शर्मा। हाम्रो चलचित्र निर्देशक समाज 25 वर्ष पुगेको उपलक्ष्यमा यसको उत्तरोत्तर प्रगति र सफलताको कामना व्यक्त गर्दछु। साथै चैत्र 22 गते हुन लागेको सम्मान समारोहको भव्य सफलताको निम्ति हार्दिक शुभकामना पनि